तपाईँहरू सम्पूर्णलाई नमस्कार छ। अब एकचोटि सबैलाई नमस्कार है प्लिज। अब तपाईँहरू हेरिराख्नुहुन्छ होला होइन, त्यो सजिलो जस्तो लाग्छ होला, त्यो निकै गाह्रो छ। म यहाँ आउनुभन्दा अगाडि पनि हामी कुलमान घिसिङको पक्षमा बोलिरहेका थियौँ। अनि कुलमान घिसिङको पक्षमा म आजभोलि काठमाडौँ जुन घरमा बस्छु त्यो घर चाहिँ हाम्रो शैलेश थापा छेत्रीको दिदीको घर छ कि अहिलेको आइजिपीको। 2 दिन अगाडि मात्रै खड्ग ओलीले के गराउनु भएछ भने अहिले चाहिँ अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले जसले 18-18 घन्टा लोड सेडिङ हुन्थ्यो, यहाँ चाहिँ कति हुन्छ मलाई थाहा छैन, आजभोलि हुन्छ कि हुँदैन, तर काठमाडौँमा चाहिँ लोड सेडिङको अन्त्य भएको छ, एउटा पनि बत्ती जाँदैन। र कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको CEO भइसकेपछि पछिल्लो 4 वर्षमा उनले 9 अर्ब वार्षिक घाटामा, एक वर्षमा 9 अर्ब रुपियाँ घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण, यो जुन बिजुलीहरू छ त्यो। अनि त्यसलाई चाहिँ 9 अर्ब रुपियाँ उहाँले फाइदामा लिनुभयो। अर्को कुरा, र अर्को कुरा 18 घन्टा लोड सेडिङलाई चाहिँ अन्त्य गर्नुभयो। अब अर्को 4 वर्ष चाहिँ कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर्नुहोस् भनेर हामी आन्दोलन गरिरहेका थियौँ। र प्रहरीको गोप्य सूचनाले हामीलाई के भनेको थियो भने तपाईँलाई करिब 14 दिन अझ एरेस्ट गर्न सक्छ होइन, त्यसकारण तपाईँ बाहिर ननिस्किनु होला, सुरक्षित रहनु होला भनेको थियो। र त्यसै बिचमा यहाँ पहिरो गइरहेको थियो, म पनि के अरे बाजुरामा यहाँको एकदम मनभित्र भित्रभित्र चिन्ता थियो कि बस्न सकिरहेको थिएन। हामी सिन्धुपाल्चोक गयौँ, सप्तरी गयौँ र पूर्व इलामसम्म पुगेर आएका थियौँ। र म यहाँ आउने प्रयासमा थिएँ, पास हामीलाई अस्तिदेखि निरन्तर दिइरहेको थिएन र निकै चुनौतीपूर्ण छ कि त्यो तरिकाले हामी बाहिर निस्कियौँ भन्नाले हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूले कसरी देख्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ एउटा पाटो छ, तर हामीले जसरी काम गरिरहेका छौँ आज स्पष्ट रूपमा भन्दाखेरि सरकारले विशेषतया खड्ग ओली र उनका मान्छेहरूले चाहिँ हामीलाई आतङ्ककारीको जस्तो व्यवहार गर्दछ। उनीहरूलाई के लाग्छ भने काठमाडौँ भनेको त हुने खानेहरूको मात्रै हो क्या, काठमाडौँमा चाहिँ यी बाहिरका मान्छे, यी सुदूरपश्चिमको जस्तो लबजमा बोल्ने मान्छे आए कहाँबाट, यिनीहरूले त बोल्नै नहुने हो। सदियौँदेखि कर्णालीभन्दा पारीका मान्छेलाई राज्यले के गर्यो भने दमन गर्यो। विकासका हिसाबले हेर्नुहोस् होइन, तपाईँको चाहिँ ह्युमन के अरे मानव विकास सूचाङ्कका हिसाबले हेरौँ, रोजगारीका हिसाबले हेरौँ, हरेक कुरा के गर्यो भने राज्यले सुदूरपश्चिमलाई दमन गर्दै आयो क्या, बजेट प्रष्टसँग दिएन। जब हामी काठमाडौँमा गएर उनीहरूको मुटुमा नै हामीले जब बोल्न थाल्यौँ त्यसपछि सरकारको टाउको दुख्न सुरु भयो। उनीहरू मजाले लुटेर खान पाइरहेका थिए होइन। अहिले त तपाईँलाई यस्तो लाग्छ तपाईँहरू यहाँ कोही ओडाको प्रतिनिधि हुनुहुन्छ कि हुँदैन मलाई थाहा छैन होइन। तपाईँ हामीले यो राष्ट्रको बजेट निर्माण गर्नका लागि मरिमरि कर तिरेका हुन्छौँ क्या। हाम्रो यहाँ यत्रो युवा साथीहरू छौँ होइन, तपाईँ हाम्रो भविष्य के भन्ने कुरा कहीँ थाहा छ? कसैलाई पनि थाहा छैन। म अब के गर्ने कसैले भन्न सक्छ? मेरो छोराले अब के गर्ने? ल 20 वर्षको भयो एउटा मान्छे, 25 वर्षको भयो, 19 वर्षको भयो, त्यसपछि के गर्ने भन्ने कुरा नै नेपाल सरकारले स्पष्ट रूपमा भन्न सकेकै छैन के। जो कार्यकर्ता भयो होइन, जो चाहिँ पार्टीको झोला बोकेर हुन्छ, जो चाहिँ गाउँमा नेता आउने बित्तिकै दुई हात जोडेर हजुर प्रभु आइबक्स्यो बसिबक्स्यो खाउँ भन्छ, त्यो मान्छेले चाहिँ गाउँका ठेकापट्टा कब्जा गरेर बसेको छ। हामीले त इलामसम्म हेरेर आयौँ नि। अनि 2 वर्ष अगाडिसम्म तपाईँको चाहिँ उसका खुट्टामा जुत्ता हुँदैन थिए होइन। यहाँ तपाईँको चाहिने पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ भने कृपया दुःख नमान्नु होला, यो रियालिटी हो। 2 वर्ष अगाडि खान नपाउने मान्छे आज स्थानीय निकायको निर्वाचन भएको 2.5 वर्षपछि चाहिँ स्कर्पियो र पजेरोमा हिँड्ने भयो के। तर तपाईँ हामी युथहरूले जान्नुपर्ने कुरा के हो भने त्यो रकम आउँछ कहाँबाट होइन? तपाईँ हाम्रो ट्याक्सबाट आउने हो। तपाईँ हामीलाई लाग्छ ट्याक्स भनेको विनोद चौधरीले मात्रै तिर्छन् होइन, कर चाहिँ ठुल्ठुला उद्योगपतिहरूले मात्रै तिर्लान् अथवा कैलालीको हिसाबमा गोपी हमालले मात्रै कर तिर्छन् कि भन्ने लाग्दो हो। तर हामीले पनि कर तिरेका हुन्छौँ। सामान्यतया तपाईँ हामीले 50 रुपियाँको रिचार्ज कार्ड मोबाइलमा हाल्दाखेरि 49 रुपियाँ मात्रै आउँछ, 1 रुपियाँ कहाँ जान्छ? ट्याक्समा जान्छ। हो, त्यही ट्याक्सले चाहिँ यो देशको ढुकुटी निर्माण भएको हुन्छ होइन। यो देशको ढुकुटी त्यसरी निर्माण भएको हुन्छ। अनि गाउँका तपाईँको चाहिने वडा अध्यक्षदेखि लिएर अब सिंहदरबार र बालुवाटारका अहिलेका नाइकेहरू चाहिँ तपाईँको चाहिने के गर्छन् भने आफ्नो जन्मदिन मनाउँदाखेरि केपी ओलीले 4-4वटा हेलिकप्टर बुक गरेर 5 थरको 18 पुगे। हामीले के भनौँ भने त्यो गर्नु हुँदैन। केपी ओलीको जागिर छ? छैन। केपी ओलीको उद्योग छ? छैन। गाउँका वडा अध्यक्ष 2 वर्ष अगाडि गरिब थिए, आज चाहिँ एक्जाभेटर राखेका छन्। आज चाहिँ तपाईँको चाहिँ कहीँ कहीँ ठेकापट्टाहरू चाहिँ हात हालेर तपाईँको चाहिँ करप्सन गरेर रातारात अरबपति भएका छन्। र हामीले भनेको कुरा के हो भने यो देशका युवाहरूको जिम्मा सरकारले लिनुपर्छ। घरमा बच्चाहरू जन्मेपछि तिनलाई हुर्काउने, पढाउने, बढाउने काम कसको? आमा बुवाहरूको हो नि।
होइन, बच्चाले राम्रोसँग खान पायो कि पाएन, राम्रोसँग लाउन पायो कि पाएन, उनीहरू स्कुल गए कि गएनन्, लुगा छ कि छैन भन्ने हेर्ने जिम्मा सरकारको हो भने देशभित्रका युवा र अनि तपाईँको चाहिने नागरिकहरूलाई कसले हेर्ने त? आज त के भइसक्यो भने हाम्रा देशका आमाहरूले बच्चा जन्माउनै भनेको इन्डिया जानका लागि। नेपालमा चाहिँ जन्माएर हुर्काएर 18 वर्षको बनाइदियो, अनि चाहिँ इन्डियाले चाहिँ ल तिमीहरूका लागि चाहिँ यहाँ छ ठाउँ, यहाँ आऊ, यहाँ तिम्रो देशको नेताले सक्दैनन्, हामी दिन्छौँ तिमीहरूलाई भने जस्तो। ऊ मलेसियाले चाहिँ ठेक्का लिए जस्तो, हाम्रो चाहिँ निधारमा जन्मिने बित्तिकै मलेसिया अरब खाडी जानुपर्ने जस्तो कि। म सबै युवा साथीहरू देखिरहेको छु, अपकमिङ जेनेरेसनको 18, 19, 17 वर्षको जस्तो तपाईँहरू देखिराख्नु भएको छ। तपाईँहरू आफैलाई थाहा छैन कि के गर्ने भन्ने कुरा होइन। पल्लो घरको दाई विदेश गएको छ, म पनि विदेश जान्छु होइन। पल्लो घरको मेरो अर्को दाई चाहिँ कहाँ गएको छ, भारत गएको छ, म पनि भारत जान्छु। अब जाने होइन साथीहरू भारत, जसले गाउँमा लुटिरहेको छ नि त्यसको विरुद्धमा सशक्त प्रतिकार गर्नुहोस्। हामीले खुलम खुल्ला भनेका छौँ, हामीले माइतीघर मण्डलाबाट थुप्रै दिन हामीलाई गिरफ्तार गर्यो, हामीले केपी ओलीलाई भनिसकेका छौँ अब पाउँदैनौ तिमीहरू, तपाईँको चाहिने जनताले तिरेको करबाट हेलिकप्टर चार्टर गरेर जन्मदिन मनाउन पाउँदैन। एउटा चाहिँ राज्यको पासपोर्ट भिसा यो जो छाप्छ नि त्यो छाप्ने सेक्युरिटी प्रिन्ट मेसिन खरिद गर्ने भन्यो। अनि गोकुल बास्कोटा भन्ने केपीको धर्मचेलाले के गर्यो भने त्यो अडियो तपाईँहरूले पनि सुन्नुभयो, मलाई चाहिँ कति आउँछ भनेर भन्यो होइन, 70 करोडको चाहिँ डिल गर्यो। एउटा सेक्युरिटी प्रिन्ट मेसिन खरिद गर्दाखेरि 70 करोड रुपियाँ करप्सन गर्नेहरूले यो देशमा सदियौंदेखि जब युवाहरू बोल्दैनथे, जब युवाहरू यिनीहरूका मात्रै कार्यकर्ता थिए, तब कति भ्रष्टाचार गरेका थिए होलान्। आज चाहिँ अख्तियार भन्ने चाहिँ ठाउँमा तपाईँको चाहिँ के गरिरहेको छ भने आफ्ना आफ्ना मान्छेहरू, एउटा शेरबहादुर देउवाको, एउटा छविलाल दाहाल प्रचण्डको, अर्को चाहिँ खड्गौलीको मान्छे नियुक्ति गरेर क्लिन चिट दिने भन्ने भइरहेछ कि। हामीले खबरदारी भनेका छौँ, यदि गोकुल बास्कोटाले उन्मुक्ति पाउँछन् र फेरि मन्त्री बन्ने प्रयास गर्छन् भने अस्ति विप्लवले उनको बन्दै गरेको घरमा मात्रै बम प्रहार गरेको थियो। हामीले खुलम खुल्ला, तपाईँहरूले हाम्रा भिडियोहरू हेर्नुभएको होला, हामी माइतीघर मण्डलामा उभिएर र बालुवाटार बाहिर उभिएर पनि हामी यही भन्छौँ, यदि तिमी चेतेनौ भने तिम्रो बालुवाटारभित्र प्रवेश गरेर तिम्रा गर्दनहरू रेटिन्छन्। हामीले यो भनेका छौँ कि युवामा त्यो तागत हुन्छ, युवामा त्यो शक्ति हुन्छ। केपी ओली जो अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले युवाहरूको जिम्मा लिनु पर्दैन। उहाँ हिजो झापा विद्रोह गरेर आएको होइन, हिजो सामान्तिका विरुद्धमा टाउका काटेर 14 वर्ष जेल बस्ने केपी ओलीलाई विद्रोह कस्तो हुन्छ भन्ने कुरा हामीले सिकाउनु पर्यो भने उनको भन्दा खतरनाक विद्रोह गरेर हामी देखाउनेछौँ। हामीले यो भनेका छौँ साथीहरू। अर्को महत्त्वपूर्ण कुरा, आज प्रचण्ड हेर्नुहोस् तपाईँ होइन, प्रचण्डहरू चाहिँ के भयो भने हिजोका दिनमा यहीँ तपाईँहरू पनि अलिक सिनियर मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले थाहा पाउनुभयो होला, जनयुद्धका कुरा गरे, सामन्तवादको अन्त्यका कुरा गरे, युवाहरूले रोजगारी पाउँछन् भन्ने कुरा गरे, गरिबीको अन्त्य गर्छौँ भन्ने कुरा गरे। आज प्रचण्ड रेणु दाहाल र तपाईँको चाहिँ बिना मगरभन्दा बाहिर आउन सकेनन्। प्रचण्ड छोरी र बुहारी मोहमा फसे के, अब उहाँहरू सबै नेताहरू चाहिँ त्यसरी फस्ने हो भने यो देश बनाउने चाहिँ कसले? आज मान्छेले खान पाएका छैनन्, पहिरो गएको ठाउँमा मान्छे उद्धार पुग्दैन। तपाईँको चाहिँ गाउँ गाउँमा यो लकडाउन अवधिमा मात्रै तपाईँको 200 2100 भन्दा बढी मान्छेले आत्महत्या गरे। हिजो चुनाव प्रचारका बेला केपी ओलीले भनेका होइनन्, धनी बन्नका लागि काम गर्नुहोस्, खानका लागि चिन्ता नमान्नुहोस्, घर घरमा खाना पुगाउँछु भन्नेले आज चाहिँ 2100 आत्महत्या गरेको देख्दैनन्। अनि हामीले प्रश्न गर्दाखेरि कहाँ छ खै त तपाईँको चाहिँ त्यो आज 2.5 वर्ष बित्यो, कहाँ गयो त त्यो चुला चुलामा ग्यासको पाइपलाइन खै भन्दाखेरि अब उहाँसँग जवाब छैन। अनि तपाईँको चाहिने हावाबाट बिजुली निकाल्छु भनेकै हो नि। हामीले सम्झाइदिनुपर्छ, हामीले उहाँहरूको घोषणापत्र देखाइदिनुपर्छ कि पल्टाइदिनुपर्छ। यी हिजो तपाईँको चाहिने यस्तो यस्तो भनेको थियो तपाईँले भनेर हामीले सिकाउनुपर्छ। हामीले खुलम खुल्ला केपी ओलीलाई के भनेका छौँ भने तपाईँको घोषणापत्र बनाएको कसले हो? तपाईँको घोषणापत्र मुकेश काफ्लेले बनाएको हो कि तपाईँको घोषणापत्र यति र ओम्नी समूहले बनाएको हो कि? एउटा यति र ओम्नी समूह भनेको तपाईँको चाहिँ कस्तो समूह छ भने जसले ठेक्कापट्टाको काम गर्छ, जो चाहिँ प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल, अनि एउटा बालुवाटारको जग्गा भने नेपालको सार्वजनिक जग्गा छ कि होइन, बालुवाटार जहाँ प्रधानमन्त्री निवास छ, अनि त्यहाँको जग्गालाई मजाले प्लटिङ गरेर अनि विष्णु पौडेल जो नेकपाको महासचिव हो आफ्नो छोराको नाममा पास गरेछन् होइन। अनि ती मान्छेहरूको चाहिँ एउटा यति र ओम्नी समूहलाई तपाईँ हाम्रा यी मास्कहरू यो उहाँले लाउनु भएको जस्तो मास्क, अनि त्यो डक्टरहरूले लाउने पिपिई, अनि थर्मल गन लगायतको चाहिँ सामान चाहिँ आह्वान के अरे तपाईँको चाहिँ ल्याउन दिने भनेछ। तपाईँको चाहिँ 95 रुपियाँमा यो मास्क पाउँछ, उसले बजार मूल्य 500 रुपियाँ भनेर त्यो मास्क ल्यायो कि। अनि हामीले के भन्यौँ भने तपाईँहरू जनताले मरिमरि तिरेको करबाट यसरी करप्सन गर्न पाउनुहुन्न, भ्रष्टाचार गर्न पाउनुहुन्न। यो जनताले तिरेको ट्याक्स हो, यो जनताले तिरेको राजस्व हो। लोकतन्त्रमा तपाईको चाहिने जनता मालिक र नेता सेवक हुन्छन्। मालिकले भनेको कुरा तिमीहरू मानेनौ भने हामीले खुलम खुल्ला भनिसकेका छौँ। आगामी निर्वाचनमा अहिले यस्तो जमात बनिसकेको छ, तपाईँहरू पनि सोसियल मिडिया चलाउँदै हिँड्नुहुन्छ होला, तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ। सामाजिक सञ्जालले यस्तो रिभोल्युसन नेपालमा ल्याइसकेको छ कि आगामी निर्वाचनमा अहिले यदि यिनीहरू सुध्रेन भने जनताहरूले जमानत जफत हुने गरी खड्ग ओली, प्रचण्ड र शेरबहादुर देउवालाई हराउनेछन्। तपाईँहरूले पनि त्यसमा लाग्नुपर्छ। तपाईँ हाम्रो गडफादर होइनन् है साथीहरू। तपाईँहरू चाहिँ अब यो गाउँमा नेताहरू आएपछि झन्डा बोक्ने, जिन्दाबाद मुर्दाबाद भन्ने, नेकपा र कङ्ग्रेस लड्ने, यो सबै कुरा त्यागिदिनुहोस्, यसले केही पाउँदैन। हामीले देखेका छौँ अमेरिकामा चाहिँ राजनीतिक रूपमा लडाइँ भएको कहीँ थाहा छैन, काठमाडौँमा पनि हुँदैन, तर गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ कङ्ग्रेस र कम्युनिस्टको नाममा युवाहरू लडाएर मस्ती गरिरहेका छन्। अब त्यो गर्ने होइन। तपाईँ हाम्रो बुवा भनेको तपाईँ हाम्रो बुवा हो। केपी ओली, प्रचण्ड र बाबुराम भट्टराईहरू हाम्रा गडफादर होइनन्। जुन दिनसम्म राम्रो काम गर्छन् त्यो दिनसम्म मान्ने हो, जुन दिनदेखि यिनीहरू गलत काम गर्छन् त्यो दिनदेखि जुत्ताले हान्ने हो, लात्ताले हान्ने हो। यिनीहरू हाम्रा हजुरबा होइनन्, हाम्रा बाउ होइनन्। हिजो एक समय राणाको थियो, त्यसपछि तपाईँको चाहिने बीपीको शासनकाल आयो। राजा महेन्द्रले 1800 तपाईँको चाहिने 17 सालमा कु गरेर पञ्चायत हातमा लिए भने 36 सालमा जनमत सङ्ग्रह भयो। 46 पछि बहुदल आएर तपाईँको चाहिने माओवादीको शासनकाल पनि आएको थियो। त्यसकारण समय अनुकूलतासँगै पोलिटिक्स के हुन्छ भने चेन्ज हुन्छ। सधैँभरि चाहिँ प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाको राज हुँदैन, यो उनीहरूको ठेक्का पनि होइन। मेरो आग्रह त के छ भने तिमीहरू बुढा भयौ, तिमीहरू सक्दैनौ र नसक्ने मान्छेका लागि सिंहदरबार र बालुवाटार होइन। केपी ओलीले बालकोट गएर बस्नु पर्यो। मेरो आग्रह छ शेरबहादुर देउवाले डडेलधुरामा आएर बस्नु पर्यो, किनकि बुढो भइसकेपछि शरीरका अङ्गहरूले काम गर्दैन। नातिनुतिना खेलाउने, कथा भन्ने, बाबुहरू मेरो जिब्रोमा करेन्ट यसरी लागेको थियो, म 14 वर्ष जेल यसरी बसेको थिएँ, होइन, म 12 वर्ष जङ्गल यसरी बसेको थिएँ भनेर कथा सुनाउँदै बस्ने हो। अनि जापानको प्रधानमन्त्रीले अस्ति मात्रै तपाईँले थाहा पाउनुभयो, सानो आन्द्रा दुख्दाखेरि तपाईँको के गर्यो भने राजीनामा दिए। यहाँ चार चारवटा मृगौला लिएर मान्छे चाहिँ के गरिरहेका छन् भने तपाईँको चाहिँ सत्ता चलाइरहेका छन् आइसियुबाट। आइसियुको मान्छेले देश चलाउँछ त अनि गफ चाहिँ समृद्धिका हान्ने होइन। तपाईँ हामीलाई राम्रोसँग थाहा छ ल, कतिजना मान्छेले रोजगार पाउनुभएको छ भन्नु त थाहा छ कसैलाई? के गर्ने भन्ने कुरा थाहा छ? सामान्य प्रहरीको जागिर खानका लागि नेतालाई भन्नु पर्यो, हाम्रा बुवाले हामीलाई हुर्काइदिए, पढाइदिए, लेखाइदिए, होइन, जाङ पाखुरा लाग्ने बनाइदिए। अब जागिर खाँदाखेरि चाहिँ सर्टिफिकेट लिएर लदाई हजुरले भनेको म जिन्दगीभरि मानुला, तपाईँको म तल अन्डरमा बस्छु, जी हजुरी गर्छु, मलाई चाहिँ पुलिसमा भनसुन गरिदिनु पर्यो, मलाई चाहिँ काहीँ केही गरिदिनु पर्यो, अनि भएन भने झोली तुम्बा बोक, अनि चाहिँ कहाँ लाग्यो भने विदेश जाने होइन साथीहरू, विदेश वडा कार्यालय कब्जा गर्नुहोस्, त्यहाँ कति छ रकम हिनामिना भएको माग्नुहोस्। कसले दियो गाडी चढ्ने अधिकार वडा अध्यक्षलाई? छ नेपालको चाहिँ कानुनमा त्यो लेखेको छ, वडा अध्यक्षले गाडी चढ्न पाउँछ। हिजो मत माग्दाखेरि के भनेका हुन् घर घरमा आएर, हजुर नमस्कार, यहाँ बाटो पिच गर्नेछु, तपाईँहरूको सेवा गर्नेछु, रोजगारीका अवसर सिर्जना गर्नेछु, होइन, उद्यमहरू गर्नेछु, यो भनेर भोट मागे होइन। वडा अध्यक्ष गाडी चढ्नका लागि, तपाईँको चाहिँ करप्सन गर्नका लागि, ठेकापट्टा मिलाउनका लागि, स्कुलमा आफ्ना मान्छे भर्ती गर्नका लागि, अनि यतातिर वन पनि हुन्छ, यो के अरे वैज्ञानिक वन, सामुदायिक वन के के हुन्छन्, यस्ता वनहरूमा काठहरू तस्कर गर्नका लागि वडा अध्यक्ष हो। त्यसकारण कोही पनि युवा साथीले अब विदेश जानु पर्दैन। यिनीहरूले गरेको भ्रष्टाचारको एक एक हिसाब किताब माग्नुपर्छ। तपाईँ हामी यस्तो सत्ता स्थापना गर्छौँ जुन सत्तामा चाहिँ यिनीहरूले होइन मात्रै होइन, यिनीहरूका बाजे परबाजेदेखिको सम्पत्ति छानबिन गरेर यिनीहरू सबलाई गोल गरेर हाल्नुपर्छ। यिनीहरूले ठेराउनुपर्छ। यिनीहरूलाई कति कति खाएका छन् जनताको पैसा कसैले पनि एक रुपियाँ हिनामिना गर्न पाउँदैन। तपाईँहरू बोल्नुहोस् यहाँ, जसरी हामी यिनीहरूले सोचेका थिए, हामीले सरिता गिरीले राष्ट्रद्रोही अभिव्यक्ति दिएपछि हामीले उनको गेटमा गएर लात्ताले हान्यौँ, हामीले 8-8 दिनसम्म गिरफ्तार गरेर राख्यो। उनीहरूले के सोचे भने यिनीहरूलाई दमन गर्यो भने, यिनीहरूलाई लाठीले हान्यो भने, यिनीहरूलाई जेल हाल्यो भने यिनीहरू चाहिँ दमित हुन्छन्, बोल्न छोड्छन् भन्ने कुरा सोचेका थिए। तर हामी राम्रोसँग सम्झाउन चाहन्छौँ, 14 वर्ष जेल बसेका हुन् केपी ओली आफै, उनले आवाज बन्द गरे। 12 वर्ष प्रचण्डका टाउकाका मूल्य तोकिएका थिए, बोल्न छोडेका थिए। शेरबहादुर देउवाको जिब्रोमा करेन्ट लगाएको थियो, बोल्न छोडेका थिए। हामीले हामीलाई प्रधानमन्त्री बनाउनुहोस्, हामीलाई सांसद बनाउनुहोस्, हामीलाई कार दिनुहोस्, गाडी दिनुहोस् भनेका होइनौँ। हामीले यति भनेका छौँ, शिक्षा, स्वास्थ्य र रोजगारी यो देशको, यो राज्यको दायित्व हो, त्यो अनिवार्य रूपमा राज्यले गर्नुपर्छ होइन। एउटा घरमा चाहिँ तपाईँको चाहिँ बच्चा जन्मेपछि मैले अघि पनि भने, त्यो बच्चालाई हुर्काउने बढाउने काम जसरी आमा बुवा अभिभावकको हुन्छ, त्यस्तै चाहिँ राज्यका बच्चाहरूलाई हुर्काउने पढाउने समान खाले शिक्षा दिनुपर्छ कि एउटा खाले विद्यार्थीहरू काठमाडौँका तारे बोर्डिङमा पढ्ने, अर्को खाले विद्यार्थीहरू खुट्टामा चप्पल नपाउने। यहाँ भएभरका मास्टरहरू हुनुहुन्छ भने तपाईँहरू दुःख नमान्नु होला। मास्टर पनि झन्डा बोकेर राजनीति गर्ने, मास्टरको काम राजनीति गर्ने हो कि पढाउने हो? के भएर उहाँहरू मास्टर बन्नु भएको हो? अनि यस्तो चाहिँ हाम्रो युवा जमात उत्पादन गरेर तपाईँको चाहिँ सबै युवाहरूलाई विदेश पठाउने। पहिला पहिला के गरियो भने तपाईँको चाहिँ जानी जानी युवालाई विदेश पठाइयो होइन। तपाईँको भिसाको पैसा तिर्नु पर्थ्यो, पासपोर्टको पैसा तिर्नु पर्थ्यो। अहिले युवाहरू गाउँभित्र बस्यो भने, युवाहरू देशभित्र बस्यो भने बोल्छन्, हिसाब किताब माग्छन्, भ्रष्टाचारको विरोध गर्छन्, आवाज उठाउँछन्, तिमीहरूले किन खायौ किन लुट्यौ भन्छन् भनेर फेरि भिसा फेरि टिकट भनेर जम्मा युवाहरूलाई विदेश पठाइदियो। आज हाम्रा युवाहरू दुबई बनाइरहेका छन्, हाम्रा युवाहरू भारतको गल्लीमा भेटिन्छन्, हाम्रा युवाहरू कोरियामा भेटिन्छन्, हाम्रा युवाहरू चाहिँ मलेसियामा भेटिन्छन्। अनि नेपालमा को भेटिन्छन् भने कि नेपालमा एमाले भेटिन्छ, कि नेपालमा माओवादी भेटिन्छ, कि नेपालमा काङ्ग्रेस भेटिन्छ। साधारण नागरिक त भेटिँदै भेटिँदैन। तपाईँ हामी सबैजना नेकपा, काङ्ग्रेस, समाजवादी भन्नुभन्दा पहिला नेपाली बनाउँ र आफ्नो क्षेत्रबाट आवाज उठाउँ र सशक्त प्रतिकार गरौँ। तपाईहरुलाई कसैले केही गर्छ भने, कसैले यति पनि टच गर्छ भने सबको हातमा मोबाइल छ, भिडियोहरू खिचिराख्नु होला। केन्द्रमा बोल्ने जिम्मा हाम्रो भयो, तपाईहरुको जिम्मा अब हामी लग्छौँ। साथीहरू, हामी भन्छौँ यदि तिमीहरू सक्दैनौ भने तिमीहरू छोड, देश कसरी चलाउनु पर्छ हामीलाई सोध। हामीले गरेका अध्ययन छौँ, हामीले पढिरहेछौँ। नपढेका होलान् केपी ओली 8 कक्षा फेल होलान्, तर त्रिभुवन विश्वविद्यालयबाट डिग्री गरेर त्यसपछि बल्ल चाहिँ हामीले चाहिँ अब यो देशका झारपातहरू, यो देशका फोहोर भएका पोखरीहरू सफा गर्नुपर्छ भनेर लागेको हो। तपाईँ हामीलाई यो संसारको कुनै पनि माइकालालले छुन सक्दैन। नेपालको संविधानले तपाईँलाई पनि नागरिकता दिएको छ, मलाई पनि नागरिकता दिएको छ, केपी ओलीको पनि त्यही नागरिकता हो। र केपी ओलीलाई देश लुट्न छुट छ भने तपाईँ हामी युवाहरूलाई देश लुट्नेका टाउका काट्न पनि छुट छ। त्यसकारण जसले जसले देश लुट्छ, जसले जसले, हामी केन्द्रमा बोल्छौँ। हामीले अस्ति मात्रै तपाईँको चाहिने इनफ is इनफको आन्दोलनमा लगातार हामीले भन्यौँ बालुवा टार छोड भनेर हामीले प्रधानमन्त्रीको निवास घेराउ गऱ्यौँ। प्रधानमन्त्रीको निवास घेराउ गर्दाखेरि हामीलाई चाहिँ 10 किलोमिटर परबाट सिआइडीहरू घटाएर तपाईँको चाहिने बाटोबाट जानै नदिने गर्दाखेरि पनि हामीले तिनीहरूलाई छक्क्याएर घेरेका थियौँ। हामी केन्द्रमा बोल्छौँ, तपाईँहरू गाउँमा बोल्नुहोस्। तपाईँ हामी सबै मिलेर यो देशमा रोजगारीका अवसरहरू सिर्जना गरौँ। यही भन्ने हुँदैन त्यो केपी ओलीको जस्तो पुरा आइहाल्छ ग्यासको पाइपलाइन होइन, तपाईँको चाहिने हावाको बिजुली, मोनो रेल, पानी जहाज, पुरै यस्ता हावा र बकमफुसे कुरा हामी गर्दैनौँ। हामी के कुरा गर्छौँ भने कम्तीमा पनि युथहरूले बोल्यो भने गाउँको करप्सन रोकिन्छ, कम्तीमा पनि युवाहरूले बोल्यो भने तपाईँको चाहिने गाउँमा रोजगारीका अवसरहरू सिर्जना हुन्छन् र यो देशमा उद्योग कल कारखानाहरू स्थापना गरेर हाम्रा कैयौँ जग्गा जमिनहरू बाँझा छन्, अब ती जमिनहरूलाई पनि सिर्जित गरेर भारतबाट आउने खुर्सानी मासु लगायतको सबै कुराहरू रोकेर उद्यम गर्न थाल्यौँ भने सम्भव छ। सम्भव कसरी छ भने हिजो 4 वर्ष अगाडि कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुखमा आउनुभन्दा अगाडि 18-18 घन्टा लोड सेडिङ हुन्थ्यो। तर एउटा असल मान्छे, एउटा राम्रो व्यवस्थापकीय मान्छे पदमा पुग्यो भने काम हुँदो रहेछ भन्ने कुरा हामीले देखेका छौँ। र तपाईँ हामी सबैजना मिलौँ, भ्रष्टाचारीहरूको सबैजना काल बन्नुपर्छ। तपाईँ हामी बन्ने तयार छौँ कि छैनौँ साथीहरू? हामी के नेपाल परिवर्तन गर्नका लागि तयार छौँ? छौँ भनेपछि तपाईँहरू सबैजनाले चाहिँ आवाज उठाउन आवश्यक छ। बोल्नुहोस्, होइन, आफ्नो वडामा जानुहोस्, आफ्नो नगरपालिकामा जानुहोस् र सोध्नुहोस् यो वर्ष कति बजेट आयो, विकासमा कति खर्च भयो, तलब भत्तामा कति खायौ, मिटिङमा तिमीहरूले कति खायौ। त्यो तिमीहरूको बाउको पेवा होइन, त्यसमा मेरो पनि अंश छ। मेरो बाले पसिना बगाएको छ, मैले पसिना बगाएको छु, मेरो दाइले पसिना बगाएको छ र त्यसबाट हामी कर तिर्छौँ। त्यो तिरेको करमा यदि तैँले मस्ती गरिस्, मोज गरिस्, मिटिङ गरेर गाडी चढेर ठुल्ठुला होटलमा बसेर बिल निकालिस् भने तेरो कार्यालय हामी मान्दैनौँ, तँलाई कार्यालयभित्रै आगो लगाउँछौँ भन्ने एउटा साहस र दम्भ हरेक युवाहरू राख्नुहोस्। हामी केन्द्रमा बालुवाटारका शासकलाई चुनौती दिइरहेका छौँ। यदि तिमी सुध्रेनौ भने, तिमीले भनेका बाचाहरू पुरा गरेनौ भने, युवाहरूलाई रोजगारी दिएनौ भने, महाराज तिमीले जसरी हिजो ज्ञानेन्द्र शाहलाई लखेटेका थियौ, ज्ञानेन्द्र शाह त नागार्जुन जङ्गलमा बसे, तिमीहरू सबलाई गोलघरको चिन्छ, होइन भने तिमीहरूले देश छोडेर भाग्नुपर्छ भनेका छौँ। त्यसकारण हामी केन्द्रबाट बोल्छौँ, तपाईँ गाउँबाट बोल्नुहोस्, मिलेर यो देश बनाऊ। तपाईँ हाम्रो सुन्दर भोलि हामीलाई पर्खिरहेको छ। एउटा समुन्नत नेपालमा अब हामी बाँच्न चाहन्छौँ। अब हामी भारतको दास बन्न चाहन्नौँ, अब हामी मलेसियाको दास बन्न चाहन्नौँ, अब हामी अरबको दास बन्न चाहन्नौँ। हामी कसैको यसम्यान पनि होइनौँ, स्वतन्त्र नागरिक हो। यो देशले केपी ओलीलाई अधिकार दिएको छ भने मलाई पनि अधिकार दिएको छ। 17,000 मान्छे त्यत्तिकै मरेका होइनन्, 62-63 को जनआन्दोलन त्यत्तिकै भएको होइन। बोल्ने अधिकार हामीलाई पनि छ, तिनीहरूलाई लुट्ने अधिकार छ भने तपाईँ सबैलाई बोल्ने अधिकार छ। भण्डाफोर गरौँ, देश बनाऊ, सबै युवा एक हौँ, एकचोटि सबैजना बनाऊ। जय नेपाल।